हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज फेरि पनि हामी परमेश्वरको वचन उत्पत्तिको पुस्तकबाट र 19 अध्यायबाट हामी दिँदै गइराखेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन 19 अध्यायको 12 देखि तल रहेको छ र आजको भाग रहेको छ 72। अनि आजको वचनमा 12 देखि तल हामी हेर्नेछौँ। अनि तपाईँहरूले बाइबलको खण्ड हेर्नुहोला, म त्यसमा भनिएका केही पोइन्टहरूको बारेमा तपाईँहरूलाई बताउँदछु। र 12 देखि 14 सम्मको मेरो पहिलो पोइन्टमा रहेको छ, स्वर्गदूतहरूले लोतलाई दिए चेतावनी। स्वर्गदूतहरूले लोतलाई दिए चेतावनी। स्वर्गदूतहरूले लोतलाई चेतावनी दिन्छन्, लोतले आफ्नो परिवारलाई चेतावनी दिन्छन्। अनि यसबाट यो पहिलो पोइन्टको पहिलो खण्डले भन्दछ, के तपाईँसँग यहाँ अरू कोही छ? स्वर्गदूतले भन्छन्, के तपाईँसँग यहाँ अरू कोही छ? स्वर्गदूतहरू सर्वज्ञ थिएनन्, उनीहरू सबै कुरा जान्थेनन्। लोतको परिवारका सदस्यहरूको सङ्ख्या र स्थान थाहा पाउनु भनेको आत्मिक प्राणीहरूले सजिलै देख्न सक्ने कुरा थियो। तर यस बिन्दुमा यी स्वर्गदूतहरूलाई पनि लोतको जवाब बाहेक अरू कुरो थाहा थिएन, किनभने यी मान्छेको रूपमा आएका थिए। यिनीहरू स्वर्गदूतहरू सर्वज्ञानी हुँदैनन्। त्यसैले गर्दा उनीहरूले सोध्दैछन् र लोतलाई सोध्दैछन्, यहाँ अरू कोही छ, बचाउनु पर्ने अरू कोही छ भनेर सोध्दैछन्। अनि यसको मतलब के बुझ्नुपर्छ हामीले? किनभनेदेखि त्यो सदोमलाई खतम गर्न लागि छ, सदोमलाई नाश गर्न लागि अवस्थामा स्वर्गदूतले लोतलाई भनेका छन्, यहाँ अरू कोही छ बचाउनु पर्ने तिमीहरूको साथमा भनेर भनेको कुराले गर्दाखेरि यहाँ एकजना स्पर्जन भन्ने जुन प्रकारको थियोलोजनले भनेको बुझेका छन् कि उनले भन्दछन् स्वर्गदूतहरूको प्रश्नमा केही शिक्षा छ। त्यो शिक्षा के छ त भन्दा के तपाईँसँग यहाँ कोही हुनुहुन्छ भन्ने प्रश्नले के हामीलाई पनि जनाउँदछ, हामीलाई पनि त्यो प्रश्न आउँदछ। हामी पनि हाम्रो सम्पूर्ण परिवारको मुक्तिको लागि चासो राख्नु पर्दछ। अनि त्यस्तै गरिकन हाम्रो छर छिमेकीको मुक्तिको लागि चासो राख्नु पर्दछ। अनि अन्त्यको दिनमा पनि हामीलाई यस्तै प्रश्न सोधिने हुन सक्छ कि यहाँ कोही अरू छ तिमीले बचाएको जसलाई बचाउनु पर्नेछ, यहाँ अरू कोही छ जसलाई तिमीले सुसमाचार सुनाएको, यहाँ अरू कोही बाँकी छ तिमीले कसैलाई प्रभु येशू चिनाएको जसलाई बचाउनु पर्छ भनेर त्यस्तो प्रश्नले गर्दाखेरि आज हामीलाई चेतावनी मिलेको छ। त्यसकारण हामीलाई पनि परमेश्वरले त्यो प्रश्न सोध्नुहुन्छ, हामीलाई पनि परमेश्वरले प्रश्न सोध्नुहुन्छ कि तिम्रो वरिपरि कोही छ तिमीले बचाएको मान्छे, आत्मा बचाउनको लागि सुसमाचार सुनाएको मान्छे? हामीले त्यहाँ जवाब दिनुपर्नेछ। तर यहाँ लोतले जवाब दिन सकेको अवस्था छैन र लोतको जवाब त्यहाँ प्राप्त भएको छैन, तर पनि त्यहाँ कोही छ कि भनेर त्यहाँ कुराहरू भइराखेको छ। त्यस्तै गरिकन हामीहरूले पनि आफ्नो छरछिमेकीहरूलाई, आफ्नो नातागोताहरूलाई परमेश्वरमा नै बाँचुन् भनेर हामीले चासो राख्नु जरुरी हुँदछ। मेरो पहिलो पोइन्टको दोस्रो खण्डमा भनिएको छ, लोतका ज्वाईंहरू, लोतका ज्वाईंहरू अर्थात् लोतका दुई छोरीहरू थिए, तिनीहरू अविवाहित थिए, तर पनि तिनीहरू त्यो लोतका दुईजना ज्वाईंहरू थिए भन्ने कुराहरू यहाँ देखाउँदछ। भन्नुको मतलब के हो त? उनीहरू विवाहित प्रकारका ज्वाईंहरू थिएनन् होला, अनि उनीहरूले कुनै पुरुषलाई चिनेको थिएन भनेर उत्पत्तिको 19:8 बताइसकेको कुरालाई आधार मान्ने हो भने यी ज्वाईंहरू कहाँबाट आए? हुन सक्छ यी पुरुषहरू विवाहको माध्यमबाट नभई वैवाहिक सम्बन्ध गाँस्ने पुरातन प्रचलन अनुसारका ज्वाइँ थिए। अर्थात् हुन सक्छ उनीहरू चाहिँ के भनेदेखि मगनी भएका ज्वाइँहरू थिए होला, अथवा हुन सक्छ उनीहरू विवाह हुनको लागि तयारी हुने ज्वाइँहरू थिए होला, अथवा हुन सक्छ उनीहरूको अब विवाह हुने कुराहरू चलिराखेका हुनेवाला ज्वाइँहरू पनि थिए होला, अथवा हुन सक्छ उनीहरूले पुरातन प्रचलन अनुसार विवाह त गरे, सँगै त बसे, तर चाहिँ के भनेदेखि विवाह लिगल्ली अथवा प्रक्रिया अनुसार अथवा विधिपूर्वक विवाह भएको थिएन होला, तर पनि तिनीहरू त्यहाँ ज्वाइँका कुराहरू गरिएका छन्। अनि ती ज्वाइँहरूले पनि के गर्दछन् त ज्वाइँहरूलाई पनि त्यहाँ लोतले भनेको अवस्था रहेको छ। त्यस्तै पहिलो पोइन्टको तेस्रो खण्डमा भनिएको छ, हामी यस ठाउँलाई नष्ट गर्दछौँ। अनि यहाँ भनिएको छ, परमेश्वरले, परमप्रभुले हामीलाई यस ठाउँलाई नष्ट गर्न भनेर पठाउनु भएको छ।
पहिलो पटक लोतले यी अलौकिक अतिथिहरूको कामको बारेमा सुने र सदोम र गमोरालाई नष्ट गर्न आएको भन्ने बारेमा लोतले बल्ल सुने, बल्ल थाहा पाए अनि ऊ झसङ्ग भए। अनि झसङ्ग भए तापनि लोतले सदोम र गमोरालाई यति प्रेम गर्थ्यो, यति प्रेम गर्थ्यो कि त्यहाँबाट उसले त्यहाँबाट हिँड्नलाई आनाकाना गरिराखेको अवस्था थियो। सदोम न्यायको लागि निर्धारित थियो, परमेश्वरले न्याय गर्नलाई निर्धारित गरिसक्नु भएको थियो। ती स्वर्गदूतलाई न्याय गर्नको लागि पठाइएको थियो, तर परमेश्वरले लोत र उनको परिवारलाई चाहिँ बचाउन चाहनुहुन्थ्यो, बचाउन चाहनुहुन्थ्यो भन्ने कुराहरू हामी यहाँबाट स्पष्ट गर्दछौँ। किनभने ती स्वर्गदूतहरूले लोत र उसको परिवारलाई बचाउनलाई कोसिस गरिराखेका छन्। त्यस्तै गरिकन पहिलो पोइन्टको चौथो खण्डले भन्दछ, उसले ठट्टा गरिरहेको जस्तो देखिएको थियो। उसले ठट्टा गरिरहेको जस्तो देखिएको थियो, अर्थात् लोतले ठट्टा गरिरहेको जस्तो देखिएको थियो। अर्थात् यो लोतको सम्झौताको जीवनको स्पष्ट भाव थियो। यहाँनिर कस्तो अवस्था भएको थियो, स्वर्गदूतहरूले भनेको कुराले लोतलाई ठट्टा जस्तो लागिराखेको थियो अनि लोतले अरूहरूलाई, ज्वाइँलाई अनि अरूहरूलाई भनेको कुरा ठट्टा जस्तो लागिराखेको थियो। अनि यहाँ लोतले जहिले पनि सम्झौताको जीवन जिरहनु परेको थियो। अनि उसले सम्झौता अब्राहमबाट छुटेको बेलामा सम्झौता, त्यसपछि राजाहरूले उसलाई चाहिँ अपहरण गरेको बेलाको सम्झौता, फेरि अब्राहमले छुटाएर ल्याएको बेलाको फेरि सम्झौता, अनि त्यहाँ सदोममा बस्दाखेरिका विभिन्न सम्झौताहरू, अनि त्यस्तै गरी अहिले स्वर्गदूतसँग पनि सम्झौता गर्नुपर्ने अवस्था, यस्तो अवस्था अप्ठ्यारो अवस्थामा लोत पुगेको छ। र उसले के गर्दैछ त भन्दा ती सम्झौताहरूको उसको जीवनमा स्पष्ट प्रभाव परिसकेको थियो। जब तिनले आफ्ना ज्वाइँहरूलाई परमेश्वरको न्यायको बारेमा अत्यन्त गम्भीरताका साथ कुरा गर्न थाले, तर तिनीहरूले के गरे उसलाई भने विश्वास गरेनन्। ती ज्वाइँहरूले उसलाई विश्वास गरेनन्, लोतलाई विश्वास नगरेको के गरे तिनीहरूले? तिनीहरू पनि आउने न्यायबाट बच्ने छैनन् भनेर भन्दा पनि उनीहरूले लोतको कुरा सुन्न मानेनन्, पत्याउन मानेनन्, ठट्टा जस्तो मात्रै हो यो कुरा भनेर भने कसरी यो सबै चाहिँ नष्ट हुन सक्छ भन्ने किसिमको उनीहरूले तर्क वितर्क गर्न थाले। अनि त्यस्तै गरी लोतको जीवनले हामीलाई बचाएको आत्मा र बर्बाद जीवन पाउन सम्भव छ भनेर देखाउँदछ। अर्थात् के त भन्दाखेरि लोतको जीवनमा कस्तो असर परेको छ त भन्दाखेरि लोतको जीवनले आत्मा चाहिँ बचाउँदछ, तर जीवन बर्बाद हुन सक्दछ भन्ने कुराहरू हामी बुझ्नु पर्दछ। अर्थात् एकजना मान्छे परमेश्वरमा त पछि पछि लाग्दछ, तर उसको जीवन चाहिँ कष्टमय हुन सक्छ, सम्झौताको जीवनमा परेको हुन सक्दछ। अनि त्यसले गर्दाखेरि के हुँदछ त भन्दा किन यस्तो हुन आयो? लोतको जीवनबाट हामीले हेऱ्यौँ भनेदेखिलाई हाम्रो जीवनलाई कसरी चलाउने भन्ने कुराहरूको शिक्षा यहाँ मिल्दछ। अनि यहाँ जति पनि परमेश्वरको निर्देशन अनुसार नचलेको कारणले गर्दा लोतले यति धेरै सम्झौताहरू गरेर जीवन जिउनु परेको अवस्था छ। लोतलाई बचाइएको थियो, तर उसको जीवनले केही हासिल गर्न सकेन। जस्तै 1 कोरिन्थी 3:15 भनिएको छ, यदि कसैको काम जलेर गयो, आगोमा भस्म भएर गयो, उसले सम्पूर्ण कुराहरू धन सम्पत्तिहरू के गर्नेछ? नोक्सान भोग्नेछ, तर उसले आफ्नैलाई चाहिँ बचाउनेछ। आफै बच्न ठुलो कि सम्पत्ति बचाउन ठुलो? दुईटा मध्ये एउटा जल्नु पर्ने छ भने कुन चाहिँ जलोस् भनेर हामी भन्दछौँ? सम्पत्तिलाई नै हामी हेर्दैनौँ, आफ्नो ज्यानलाई नै हामी हेर्दछौँ। त्यसैले गर्दाखेरि यहाँ दोस्रो पोइन्ट मेरो छ कि दोस्रो पोइन्ट 15 देखि 16 पदसम्म लिएको छ, समय घर्किन सक्छ। दोस्रो पोइन्टले भन्दछ समय घर्किन सक्छ। यसको मतलब के हो? समय घर्किन सक्छ भन्नुको मतलब के हो? स्वर्गदूतहरूले लोत र तिनको परिवारलाई हतार गर्न खोज्दछन्, छिटो गर, छिटो गर भनेर यसरी भन्दछन्, किनभने समय सकिन सक्छ। समय के छ? सदुपयोग गर्नुपर्छ। समय कम्ती छ, अब भागिहालौँ, हिँडिहालौँ, यहाँ नबस्छौँ, यो नष्ट हुनेवाला छ भनेर उनीहरूले भनेको अवस्था छ। त्यसैले दोस्रो पोइन्टको पहिलो खण्डमा भन्दछ, आफ्नी श्रीमती र दुई छोरीहरूलाई लिएर आऊ भनेर स्वर्गदूतले आदेश दिँदछन्, आफ्नी श्रीमती र दुई छोरीहरूलाई लिएर आऊ। अब उसले के भनेको कुरा हो त यो? अब दुई ज्वाइँको कुराहरूलाई छोडिदिए उनीहरूले।
ज्वाइँहरूले त ठट्टा गरेको जस्तो गरेर उनीहरू त त्यहाँबाट हराए। त्यसकारण ज्वाइँको कुरा रहेन, अब ज्वाइँहरू अब त्यहाँ बचाउने बस्ने सम्भावना देखिएन। त्यस्तै गरिकन सदोममा आउने विनाश र न्यायबाट बच्न स्वर्गदूतले लोतलाई आग्रह गरे। यसरी आग्रह गरेपछि तिनीहरू पछाडि छोडिनेछन् अनि तिनीहरू पछाडि छोडिनेछन्, जसै लोतका परिवारलाई अगाडि अगाडि उनीहरूले लानेछन्, तर अरू सबै ज्वाइँ समेत उसका परिवार अरू अरू छिमेकीहरू समेत पछाडि छोडिनेवाला छन्। हामी देख्छौँ कि यी स्वर्गदूतहरूले सुसमाचार प्रचारको नमुनाको रूपमा त्यहाँ सेवा गरेका हुन सक्छन्, किनभने त्यहाँ उनीहरू गएको कुरा जम्मै मानिसलाई थाहा भयो। अनि जम्मै मानिसलाई थाहा भयो, उनीहरू अचानक अन्धा भए। त्यो अन्धा भएको कारणले त्यहाँका मानिसहरूले यो बुझ्न जरुरी थियो, यी मानिसहरू त स्वर्गबाट आएका रहेछन्, किनभने यिनीहरूको शक्तिले हामीलाई एकैचोटि अन्धा बनाइदियो, त्यसकारण यिनीहरूको अगाडि हामीले घुँडा टेक्नु पर्दछ, माफी माग्नु पर्दछ भनेर उनीहरूले कसैले पनि विचार गर्यो? गरेनन्। किन गरेनन्? किन गरेनन् भनेदेखि उनीहरू पापमा यति नराम्रोसँग फसिसकेका थिए कि त्यो पापको दलदलबाट उनीहरू निस्किने सम्भावनै थिएन। तर पनि स्वर्गदूतले के गरे? सबैलाई चान्स दिए। हामी को हौँ भनेर उनीहरूले सबैलाई चान्स दिए, सबैलाई सुनाए, सबैलाई बोलाए, कोही छ भन्दै बोलाए, तर कोही पनि आएन। त्यस्तै गरी आजका दिनहरूमा पनि हामीहरू चर्चमा आउनको लागि कोही छ भनेर भन्छौँ, अनि आज हामी प्रभु येशूलाई विश्वास गर्ने मानिसहरू कोही छ गाउँमा भनेर भन्छौँ, हिँड्छौँ, भौतारिन्छौँ, बोलाउँछौँ, निम्ता गर्छौँ, तर कोही पनि आउँदैन। जो जो आउँदछन् उनीहरू बच्नेछन्, जो जो आउँदैनन् निश्चित रूपमा मारिनेछन्। हामी देख्दछौँ कि स्वर्गदूतहरूले सुसमाचारको जुन प्रकारको प्रचारको एउटा सेवा गरे, एउटा मोडल, एउटा नमुना दिए कि उनीहरूले प्रचार गर्नको लागि कसरी प्रचार गर्नु पर्दो रहेछ भन्ने प्रचार गर्नलाई जब परमेश्वरले हामीलाई पठाउनुहुन्छ, त्यो गाउँमा के हुनेछ? हलचल हुनेछ, मानिसहरूले थाहा पाउनेछन्, विरोध गर्नेछन् अथवा कतिले सपोर्ट गर्नेछन्। अनि यो प्रकारले हामीले सुसमाचारका कुराहरू अगाडि बढाउनुपर्छ भनेर परमेश्वरले हामीलाई शिक्षा दिइरहनु भएको छ। तिनीहरू लोतको पछि लागे र उहाँ र उहाँको घरमा गए। भनेको मतलब के हो त? ती स्वर्गदूतहरू लोतको घरमा गए र तिनीहरूले लोतलाई के हुन गइरहेको छ भन्ने कुराको चेतावनी दिए र स्पष्ट रूपमा, स्पष्ट शब्दमा भने कि यो ठाउँ सदोम भन्ने ठाउँ, गमोरा भन्ने ठाउँ अब केही समयमा नष्ट हुनेछ, तिम्रो ज्यान जोगाउने भए हामीसँग हिँड भनेर स्वर्गदूतले लोत र परिवारलाई भनिराखेको छ। तिनीहरूले लोतलाई विनाशबाट भाग्न आग्रह गरिराखेका छन्। अनि विनाशबाट भाग, तिमीहरू उठ, तिम्रो श्रीमती र तिम्रो छोरीहरूलाई लिएर भाग भनेर उनीहरूले त्यो भनिराखेको अवस्था छ। मेरो दोस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ, जब उनी ढिलो भए, जब उनी ढिलो भए, अर्थात् को उनी भनेको लोत। जब लोत ढिलो भए, लोतको हृदय सदोम र गमोरामै थियो। लोत एकदमै सदोम र गमोरामै बस्न चाहन्थ्यो। उसले विश्वासै गरेको थिएन कि यो नष्ट हुन्छ भनेर। त्यसैले उसलाई सहर छोड्ने हतारै थिएन। परमेश्वरको आज्ञा पालन गर्न उसलाई आवश्यकताको महसुसै भएको थिएन। परमेश्वरले भन्नुभएको छ भन्दा पनि उसले आवश्यकै छैन। उसलाई परमेश्वरमा जुन प्रकारले आज्ञा पालन गर्नुपर्छ भन्ने कुरा जुन आवश्यक नसम्झेको कारणले गर्दाखेरि उसले के गर्दैछ त भन्दाखेरि स्वर्गदूतहरूले भन्दछ यो त नष्ट हुँदैछ, यो त नष्ट हुँदैछ भनेर स्पष्ट रूपमा भन्दा पनि त्यस्तो चिन्ह प्रष्ट रूपमा आएको चिन्हबाट पछाडि हटेको छ। अनि उसले अल्छी गर्दैछ। ती पुरुषहरूले लोतको हात समाते त्यसपछि, किनभने उसले अल्छी गरेको छ, जानलाई अल्छी गरेको छ। स्वर्गदूतहरूले जसरी भए पनि ती चारजना मानिसलाई बचाउनु परेको छ, किनभने परमेश्वरले के गर्नुभएको छ त भन्दा त्यही आदेश दिनुभएको छ। किन परमेश्वरले ती चारजना मानिसलाई बचाउन आदेश दिनुभयो? किनभनेदेखि जब अब्राहमसँग तीनजना मानिसहरू थिए, तीमध्ये एकजना परमेश्वर हुनुहुन्थ्यो। अनि ती परमेश्वर मध्ये दुईजना चाहिँ यिनै स्वर्गदूत थिए। अनि परमेश्वरको अगाडि उभिएर उसले घुँडा टेकेर भनेको थियो अब्राहमले, अनि त्यहाँका मानिसहरूलाई बचाइदिनुहोस्, 10 भन्दा बढी मानिस, 10 सम्म धर्मी मानिस भए बचाइदिनुहोस् भनेको थियो। परमेश्वरले हुन्छ भनेको थियो, तर त्यहाँ धर्मी मानिस कोही पनि थिएन। त्यसैले त्यहाँ लोत र तिनकी पत्नी र दुई छोरीहरू चारजना मात्र थिए, धर्मी मानिस जस्ता तिनीहरू थिए अरूभन्दा। त्यसैले अब्राहमको प्रार्थनाको उत्तर पनि परमेश्वरले दिनु परेको थियो। त्यसैले यी स्वर्गदूतहरूबाट चारजना मात्र बच्ने वाला थिए। त्यसैले स्वर्गदूतका चारवटा मात्र हात थिए त्यो बेलामा। त्यसैले उनीहरूले के गरे त भन्दाखेरि प्रत्येकको हात समाते, दुईजनाको चारवटा हात, चारजना मान्छे हात समातेर तानेर लान थालेको अवस्था छ।
यो खण्डले स्पष्ट रूपमा बताउँदछ कि तिनीहरूले लोतको हात र उनको पत्नीको हात र उनको छोरीहरूको हात समाते र के गरे, हात समातेर तानेका थिए। त्यसै गरी त्यहाँ धेरै व्यक्तिहरू थिएनन् र थप सहयोगी हातहरू पनि थिएनन्। यस्तै हामीलाई पनि आज परमेश्वरले के गर्नुहुन्छ, हामी यदि परमेश्वरमा विश्वास गरेका छौँ भने, हामी धर्मी जीवन जिएका छौँ भने परमेश्वरले पनि हामीलाई हात समातेर तानेर लानुहुन्छ। किनभने हामीले हाम्रो अर्ध बुद्धिले गर्दा, हाम्रो अल्प बुद्धिले गर्दा हामी जान चाहँदैनौँ भन्छौँ भने पनि परमेश्वरले हामीलाई लान चाहनुहुन्छ। किनभने कुनै न कुनै धर्मी मानिसले तपाईँको लागि, हाम्रो लागि प्रार्थना गरिदिएको हुन सक्छ। त्यही प्रार्थना परमेश्वरले सुन्नुहुँदछ। आज त्यो अब्राहमले गरेको प्रार्थना परमेश्वरले सुन्नुभयो र चारजना मानिसलाई बचाउने आदेश पनि दिनुभयो। त्यस्तै गरी दोस्रो पोइन्टको तेस्रो खण्डमा भन्दछ, लोतको परिवार सहर बाहिर पुगेका। लोतको परिवार सहर बाहिर पुगेका, अर्थात् तिनीहरूले उसलाई बाहिर ल्याए र सहर बाहिर राखे। उत्पत्ति 18मा अब्राहमले के भनेको छ? अब्राहमले परमेश्वरलाई सदोम र गमोरा सहरहरू बचाउन आग्रह गरे। त्यहाँ 10 धर्मीहरू भेटिए भने भन्ने कुराहरू भनेको छ भनेर मैले भनिसकेको छु। किनभने त्यहाँ 10 धर्मीहरू मानिसहरू थिएनन्। परमेश्वरले सहरलाई छोड्नु भएन, तर त्यहाँ उहाँले अझै पनि लोत र उनको परिवारलाई सदोमबाट बाहिर निकाल्नलाई अब्राहमको प्रार्थनाको हृदयलाई जवाब दिनु थियो अनि त्यो दिनुभयो। यद्यपि यो लगभग लोतको इच्छाको विरुद्धमा थियो। लोत त बाहिर जान चाहँदैन थियो, सदोम र गमोरा छोडेर बाहिर जान चाहँदैन थियो, उसको इच्छा नै थिएन। अनि तर पनि परमेश्वरले भनेको कुरा उसले विश्वासै गरेको थिएन अनि आज्ञा पालन पनि गरेको थिएन। तर पनि अब्राहमले प्रार्थना गरेको कारणले उसलाई बचाउनु थियो। त्यसैले लोत सबै सम्भावित ठाउँहरूमा सबैभन्दा खराब थियो अनि उसँग प्रभुमा खुसी हुन संसारको धेरै चिज थियो। जहाँ गए पनि परमेश्वरले उसलाई जिउनको लागि ठाउँ दिनुहुन्थ्यो, आशिष दिनुहुन्थ्यो। परमेश्वरले उसलाई पनि बचाउन चाहनुहुन्थ्यो अब्राहमको कारणबाट। र संसारमा खुसी हुनको लागि उसलाई सदोम र गमोरा मात्रै होइन, अरू ठाउँहरू पनि प्रशस्त थिए, तर उसले त्यो देख्न सकेन, महसुस गर्न सकेन। अनि त्यो प्रकारको जुन नष्ट हुने जुन प्रकारको योजना मानै रहन उसले चाह्यो, अनि त्यसैमा भएर नष्ट हुनलाई उसलाई आत्मिक रूपमा जुन प्रकारको अन्धोपना आयो अनि परमेश्वरले उसलाई बचाउन चाहनु भएको कुरा उसले महसुस गरेन, तर पनि परमेश्वरले उसलाई बचाउन चाहनुभयो र उसलाई स्वर्गदूतहरूले तानेर बाहिर निकालेको कुराहरू छ। त्यस्तै मेरो तेस्रो पोइन्टमा छ। तेस्रो पोइन्टमा भन्दछ 17 देखि 22मा, 17 देखि 22मा भनिएको मेरो पोइन्ट छ, लोतलाई सदोमबाट भगाइएको। लोतलाई सदोमबाट भगाइएको, अर्थात् स्वर्गदूतहरूले जबरजस्ती जस्तै गरेर लोतलाई के गरेर परिवारलाई, लोत श्रीमती र उसको छोरीहरूलाई त्यहाँबाट भगाइराखेको अवस्था छ। अनि यो तेस्रो पोइन्टको पहिलो खण्डले भन्दछ, पछाडि नहेरिकन भाग। यहाँ भाग्ने तरिका देखाइएको छ। स्वर्गदूतहरूले भाग्ने तरिका भनेका छन्, पछाडि नहेर भनेका छन्, पछाडि नहेरिकन भाग भनेका छन्। अनि यसरी तरिका हामीलाई पनि परमेश्वरले दिनुहुन्छ, कसरी सेवाकाई गर्नुपर्ने, कसरी बचाउनु पर्ने, कसरी के गर्नुपर्ने भनेर परमेश्वरले पनि हामीलाई यस्तो किसिमले सिकाउनुहुन्छ। र हामीले पनि पछाडिको जीवनलाई फर्केर संसारिक कुराहरूलाई माया र जालमा फसेर हामी पछाडि फर्केर हेर्नु हुँदैन, हामी त परमेश्वरमा अघि अघि बढ्नु पर्दछ भन्ने कुराको यसले हामीलाई सूचना गर्दछ। र आफ्नो पछाडि नहेरिकन भाग भनेको यहाँ कुराहरू छ। स्वर्गदूतले लूत र तिनको परिवारलाई बचाउनको लागि धेरै आवश्यकता थियो। यो अनौठो छ, तर एकदमै आत्मिक कुरा छ। आत्मिक कुरा भएको हुनाले आत्मिक मानिसहरूको लागि सामान्य छ, किनभने परमेश्वरले चाहनुहुन्छ कि अघि अघि बढ, पछि नहेर। पछि नहेर भन्नुको मतलब के हो त भन्दाखेरि संसारमा भएका मोज मजा मस्ती आदि इत्यादिको पछि नपर, परमेश्वरको पछि लाग, अघि अघि बढ। परमेश्वरले अघि गीतमा भनेको जस्तै परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। परमेश्वरले हामीलाई वास्ता र फिक्री गर्नुहुन्छ, हाम्रो आँसुहरू पुछिदिनुहुन्छ, हाम्रो वास्ता, हाम्रो आवश्यकताहरू पुरा गरिदिनुहुन्छ। त्यसैले परमेश्वरले भन्नुहुन्छ, पछिको संसारिक कुराहरूतिर नहेर, पछाडि हेर्नु आवश्यक छैन, अगाडि अगाडि हिँड, तिमीलाई आवश्यक कुराहरू त्यता प्राप्त हुन्छ भनेर भनिएको अवस्था छ। त्यस्तै गरिकन तेस्रो पोइन्टको दोस्रो खण्डमा भन्दछ, कृपया होइन मेरा प्रभु, कृपया होइन मेरा प्रभु। लोतले यहाँ आफ्नो प्रार्थना दयनीय र फुर्सदिलो देखिन्छ। लोतले भनिराखेको छ, ऊ हतार गरेको छैन। विशेष गरी उत्पत्ति 18 अब्राहमको साहसी मध्यस्थताको विपरीत लोतले व्यवहार गरेको देखिन्छ। किनभने 18 पदमा, 18 अध्यायमा हामीले हेऱ्यौँ भने अब्राहमले साहस गरेका थिए, परमेश्वरको अगाडि घुँडा टेकेर उभिएर घुँडा टेकेर भनेका थिए कि प्रभु त्यहाँ 50 जना धर्मी भए बचाउनुहुन्छ कि भन्दै भन्दै 10 जनामा पुर्याएका थिए। एकदमै मध्यस्थता गरेका थिए। सदोम र गमोराको बीचमा मध्यस्थता गरेका थिए। परमेश्वरले अब्राहमको कुरो मान्दै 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 आउनुभएको थियो। अनि अब्राहमले 10 जना मात्रै धर्मी भए पनि बचाइदिनुहोस् प्रभु भनेको थियो। अनि परमेश्वरले ल हुन्छ, 10 जना मात्रै धर्मी मानिसहरू त्यहाँ छन् भने म सदोम र गमोरालाई छुन्न भनेको थियो। तर पछि गएर 10 जना छन् कि कतिजना छन् ल हेरौँ त भनेर स्वर्गदूतहरू गएर गन्दाखेरि त्यहाँ 10 जना प्राप्त भएन। त्यस कारणले गर्दाखेरि अब्राहमले गरेको प्रार्थनाको उत्तरको साथसाथै त्यहाँ चाहिँ के भनेदेखि लोतलाई अब्राहमको प्रार्थनाको कारणले बचाइएको हामी देख्दछौँ। त्यस्तै गरिकन तेस्रो पोइन्टको तेस्रो खण्डमा भन्दछ, तेस्रो पोइन्टको तेस्रो खण्डमा यसरी भनिएको छ, त यहाँबाट ननिस्केसम्म म केही गर्न सक्दिनँ। त यहाँबाट ननिस्किएसम्म म केही गर्न सक्दिनँ। यसको मतलब के हो त भन्दा यसले अब्राहमको प्रश्नको जवाब दिँदछ के सारा पृथ्वीको न्यायकर्ताले केही गर्नु, के नयाँ न्यायकर्ताले सही गर्नुहुन्न र गलत गर्नुहुन्छ र भन्ने कुरा उत्पत्ति 18:25 भन्दछ। सारा संसारलाई नै न्याय गर्ने निष्पक्ष परमेश्वर जो न्यायकर्ता हुनुहुन्छ उहाँले ठिक प्रकारले न्याय गर्नुहुन्न र अनि आफ्नो न्याय धार्मिकता र सम्मानद्वारा बाँधिएका परमेश्वरले केही धर्मी मानिसहरूलाई उद्धार नगरेसम्म सदोममा यो न्याय ल्याउन सक्नु भएन, किनभने उहाँले अब्राहमसँग सम्झौता गरिसक्नु भएको थियो। यो सदोमलाई नष्ट गर्नुभन्दा अगाडि यदि त्यहाँ 10 जना मात्रै थिए भने नष्ट गर्दिन भएर उहाँ प्रतिबद्ध भइसक्नु भएको थियो। अब स्वर्गदूतहरूलाई पठाएर त्यहाँ कतिजना चाहिँ धर्मी छन् त नष्ट, त्यो चाहिँ के भनेदेखि सदोम र गमोरा नष्ट हुनुपर्छ कि पर्दैन त, गएर स्थलगत अध्ययन गर, त्यहाँबाट मान्छेहरू छान भन्दाखेरि चाहिँ सारा मानिसहरू आएर ती स्वर्गदूतहरूमाथि कस्तो व्यवहार गरे यसैबाट प्रश्न हुँदछ। अनि त्यहाँ अन्धो बनाइसकेपछि पनि यसैबाट प्रश्न हुँदछ। उनीहरू फर्केर आएनन्, धार्मिकताको मार्गमा आएनन्। नआइसकेपछि केबाट त थाहा भयो त जम्मै मानिसहरू त्यहाँ उनीहरूलाई व्यभिचार गर्न भएर आएको कारणबाट यो कुरा स्पष्ट हुन गयो कि त्यहाँ कोही पनि मानिस धर्मी थिएनन्। हुन त लोत र उसको परिवार पनि धर्मी थिएनन् होला, तर पनि परमेश्वरमा अब्राहमले प्रार्थना गरेको देखेर अब परमेश्वरले के गर्नुहुँदैछ त भन्दा अब्राहमको त्यो भतिजाको सन्तानलाई त्यहाँबाट जोगाउने योजना गर्नुभयो। अनि उनीहरूलाई परमेश्वरले अब्राहमसँग प्रतिबद्ध गर्नुभएको हुनाले गर्दाखेरि ती चारजना मानिसहरूलाई त्यहाँबाट बाहिर ननिकालेसम्म त्यहाँबाट उहाँले त्यो सहरलाई नष्ट नगर्नुहुने कुरा यहाँ लेखिएको छ। त्यस्तै गरिकन तेस्रो पोइन्टको चौथो खण्डले भन्दछ, त्यसैले सहरको नाउँ सोअर राखियो। यसको मतलब के हो त भन्दाखेरि जब उनीहरू जाँदैछन्, लाँदैछन्, उनीहरूलाई स्वर्गदूतहरूले हातमा समातेर लाँदैछन्, अनि लोत जान मानिराखेको अवस्था छैन। अब नगइकन पनि भएन भनेर उसले बुझिसकेको अवस्था छ। त्यसै कारणले उसले नजिकको सहरलाई रोज्यो, जसको नाम सोअर भनेर राखिएको छ। सोअरमा उसले जान खोज्यो, अनि त्यो सदोम र गमोराबाट निस्केर नजिकैको सहरमा उसले जान खोज्यो। हुन सक्छ सदोम र गमोराबाट निस्केर नजिकैको सहरमा जान्छु, अनि नजिकैको सहरमा गइसकेपछि त्यहाँबाट हेर्छु, नष्ट भएन भने आफ्नो घरमा फेरि खुरुरो फर्किहाल्छु भन्ने उसले सोच्यो होला। अनि त्यसै कारणले नजिकको सहरमा बस्नलाई उसले अनुमति माग्यो स्वर्गदूतसँग। अनि स्वर्गदूतहरूले सोअरमा उसलाई राखे। सोअर भन्ने सहरमा उनीहरूलाई राखियो। अब सोअरको अर्थ के हो त भन्दाखेरि सोअरको अर्थ हो सानो वा नगण्य। सानो वा नगण्य भनेको के हो? एउटा नगण्य ठाउँ, एउटा सानो गाउँ, एउटा सानो सहर। सदोम र गमोराको तुलनामा एकदम सानो सहर थियो, सानो ठाउँ थियो। त्यो ठाउँमा लगेर लोत र उसको परिवारलाई राखे। यहाँनिर आएर हामीले यो उसको श्रीमती, पहिला श्रीमतीको नुन हुने कुराहरू आउँदैछ, तर पनि उनीहरू सोअरमा पुगेका छैनन्। सोअरमा अब जाने कुराहरू भएको छ। सोअरमा उनीहरूलाई राखिने स्वर्गदूतहरूले अनुमति दिएका छन्। लोतले स्वर्गदूतसँग सम्झौता गरे र हुन्छ हामी यो सहरमा बसौँ न त, हामी अब छोड्नै पर्यो, के सदोम र गमोरा छोड्नै परे पनि सोअरमा चाहिँ हामी बसौँ भन्दाखेरि अनि त्यहाँ बस्ने अनुमति दिएको अवस्था छ। अब यसपछि के हुन्छ? उनीहरू अब सोअरमा अहिलेसम्म पुगिसकेका छैनन्, तर त्यहाँ जानुभन्दा अगाडि उसको श्रीमतीलाई के हुन्छ अनि उनीहरूलाई के हुन्छ भन्ने बारेमा हामी आगामी दिनहरूमा भन्नेछौँ। तर चाहिँ आजको वचनले हामीलाई के भन्दछ त भन्दा हामीलाई परमेश्वरले जोगाउन चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ, पछि नहेर अगाडि हिँड भनेर भनेको चाहनुहुन्छ। अनि परमेश्वरले आज सारा मानिसहरूलाई पनि त्यसै गरी बचाउन चाहनुहुन्छ। कुनै एउटा सहरमा मिनिमममा पनि मानिसहरू 10 जना मानिसहरू धर्मी छन् भने तिनीहरूलाई सारा ठाउँलाई परमेश्वरले आदर गर्नुहुन्छ, किनभने 10 जना धार्मिक मानिसहरूको सुसमाचारको कारणले त्यो ठाउँ परिवर्तन हुन सक्दथ्यो। तर परमेश्वरले त्यस्तो ठाउँ जो एकदमै पापिष्ट ठाउँ, जो एकदमै जति भने पनि नलाग्ने मानिसहरू, एकदम व्यभिचार, भ्रष्टाचार, बलात्कार अनि समलिङ्गी के यस्ता जति पनि संसारमा भएका पापहरू छन्, ती सबै पापहरूलाई जसले चाहिँ अभ्यास गर्दछ ती सबैको एक न एक दिन न्याय हुनेछ भन्ने कुराहरू यहाँबाट हामी पाउँदछौँ। र हामी होसियार हुनुपर्दछ परमेश्वरमा जिउनको लागि। अनि एक दिनको जिन्दगी हामीले बिगार्नु हुँदैन, परमेश्वरको मन पर्दो भएर जिउनु आवश्यक पर्दछ। अनि यसैले गर्दा हाम्रो आत्मा र सत्यता हामीलाई अगाडि अगाडि बढ भन्नुहुन्छ परमेश्वरले, पछाडि नफर्की, तर आत्मा र सत्यतामा यानि कि मसँग अगाडि अगाडि बढ भनेर भन्नुहुन्छ। त्यसैले हामी परमेश्वरमा नै अगाडि बढ्नुपर्छ। सांसारिक मोह, माया, जाल अनि यस्ता कुराहरू, नराम्रा कुराहरू, पापका कुराहरू, एक आपसमा गफमा भुलिने कुराहरू, एक आपसमा व्यभिचारका कुराहरू, नराम्रा विचारहरू, यी सबै विचारहरूलाई हामीले त्यागेर परमेश्वरसँग आत्मा र सत्यतामा अगाडि हिँडिरहनु पर्दछ। अनि आज हामी कति वचन सुनिसकेका छौँ, तर पनि आत्मा र सत्यतामा हामी रहेर अगाडि हिँड्न सक्दैनौँ भने हामीलाई केले परिवर्तन गर्ने? अनि परमेश्वरको वचनले त हामीलाई परिवर्तन गर्न सक्दैन भने केले चाहिँ हामीलाई परिवर्तन गर्न सक्छ? आज यो प्रश्न तपाईँहरूको सामुन्ने राख्न चाहन्छु। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। जय मसीह। God bless you.